तपाईँहरूले मेरो साथ दिनुहोस्, म संसार जित्ने छु। काठमाडौँको जाममा परेको कहिले तल कहिले माथि, मेरो जिन्दगी पनि त्यस्तै भइरहेको छ। नमस्ते मेरो आन्टीको दिदीबहिनी दाजुभाइ साथीभाइ प्यारो सुन्नु मेरो प्यारो साथीभाइहरू, आज एक दिन फेरि पनि तपाईँहरूलाई स्वागत छ। यस्तो छ भोलि रेनी डे, गाडी राखेको छु पर रोडमा, जानै पर्ने छ। कसरी जानुपर्ने हेर्नु त, यहाँबाट जाम हानेर जान्छु म। ल साथी हो, आजदेखि मेरो स्कुल ड्युटी पनि सक्यो। आजदेखि स्कुल ड्युटी पनि जानु पर्दैन र आजदेखि चाहिँ म अब हाइवे अन है साथी हो। अब चाहिँ म कहाँ गएको भन्दाखेरि मेरो फर्स्ट आजको बोनी मेरो नानाको एउटा सामान लिनु गएको। त्यो सामान चाहिँ के हो भन्दाखेरि अहिले म तपाईँहरूलाई देखाउँछु। अघि बिहान त्यो पानीले म मुसलधारे पानीमा आधी उधी भिजेरै म गाडी निकाल्न आएको थिएँ। गाडी पनि म ढिलो निकाल्थेँ पानी उग्रेर, तर मैले गाडी चाहिँ हाइवेमा राखेको हुनाले गर्दा चाहिँ 8 बजीभित्रमा निकाल्नुपर्छ र म चाहिँ 7:30मा आएर चाहिँ मैले निकालेको, किनभने 8 बजी उता ट्राफिक आउँछ, ट्राफिकको प्रब्लम हुन्छ होइन, ठिकै पनि हो, चलन हुन्छ भनेर चाहिँ अन्त मैले निकालिदिएको होइन। के गर्छु साथी? ए अहिले चाहिँ हल्का उब्रियो पानी, फेरि आएँ म माथि पुगेर पनि एमपी गोलाइ पुगिसकेको छु। अब म यता लुम्सेपट्टि जान्छु। साथी आफू चिया पानी नखाए पनि एल्बर्टलाई त खुवाउनु पऱ्यो, एल्बर्टलाई है। ल साथी हो, पेट्रोल पम्प आइपुगेँ। यो अगाडिको गाडीले मलाई डिस्टर्ब गर्दैछ। पदमको रहेछ नि, होइन रहेछ, बदमको चाहिँ रहेछ। अब तेल हालिन्छ, कति छ पैसा पनि कहाँ छ, मैले भर्खर 700 रुपियाँ निकालेको जस्तो लाग्छ। ए यहाँ रहेछ पैसा, यो गोजीको पैसा 700 रुपियाँको तेल हाल्नु पऱ्यो। बेला पनि टन्नै बनाउनु पऱ्यो, 700को तेल हालेर चाहिँ टन्नै हुँदैन यो, छ तर तेल आफू नखाए पनि यसलाई चाहिँ एल्बर्टलाई चाहिँ दिनु पऱ्यो साथी हो है। कस्तो ह्युमिडिटी हाई भएर पुरा भित्रबाट गर्मी हुँदैछ मलाई। 700 रुपियाँ कति आउँदो रहेछ? 6 लिटर 33 पोइन्ट आउँदो रहेछ साथी हो। 6 लिटर 33 पोइन्ट आउँदो रहेछ 700 रुपियाँको चाहिँ। 700 रुपियाँ खाइदियो मेरो ल, 700 रुपियाँ। अब स्टार्ट पनि चाचाङ्गे हुन्छ। ल साथी हो, अब धन्दापट्टि लागौँ है। त्यो चेक आयो मेरो, यहाँ चाहिँ म रम लिन आएको, चेक चाहिँ यहाँ छ, यहाँ दिनुपर्छ। अब चेक पाती कहाँ गयो? रमको भण्डार यो लिन आएको म खासै। बिहानको चिया चाहिँ लुम्सेमा आएर खाइदिएको 10 बजी। यी साथी हो, चिया पनि खाइगयो मेरो सामान टक्कै लोड पनि भएछ। अब यहाँबाट लागौँ। अझ चाहिँ साथी हो, जाम चाहिँ खतरा यहाँनिर, धन्न रम चाहिँ कम्ती थियो लोड। जाम हेर्नु न, आम्मामामा, घिसिसी घिसिसी घिसिँदै आएको तलबाट। त्यो आजदेखि चाहिँ सुरु गरेको रम झारेर पनि सिधै यहाँ पावर सेक्रेटरिएट आइपुगेको म। अब यहाँबाट नामनामको ओह्रालो गएर म फेरि तल रमको पैसा उठाएको छुइनँ मैले, रमको पैसा उठाउनु पर्ने हुन्छ मैले। अब साथी एकछिन चाहिँ कुदेको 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 गर्नु पऱ्यो 12-1 बजीसम्म चाहिँ। अब यहाँ स्ट्यान्ड पस्दिनँ हो, म सिधै यता जान्छु, के अरे हस्पिटल जान्छु। एक दुई लोकल एक दुईवटा मान्छे पाएँ पनि ठिकै छ। म यहाँ चाहिँ पस्दै पस्दिनँ। यहाँ पस्यो न अल्छे हुँदो रहेछ, न त मैले भ्लग गर्नु सक्दो रहेछु, न त मेरो ट्याक्सीमा हुँदो रहेछ। यहाँ हाउडेहरूको गफ गरेर मेरो दिन जाँदो रहेछ साथी हो। अन्त अब उता चाहिँ गफ गऱ्यो भने फेरि मलाई पैसाको बाँकी लाग्छ, एकदम मलाई पैसाको अभाव परेको छ साथी हो है। जति गर्दा पनि मेरो चाहिँ फेरि यो 2026 चाहिँ अब अगस्त पनि गयो होइन, अगस्त सुरु भइसक्यो। मेरो चिता कुरा चाहिँ केही पुगेको छुइनँ। म चाहिँ त्यो मेहनत गरेको गरेको छु कि त मैले त्यो मेरो आइडिया नजानेको हो कि है, काम गर्नु चाहिँ छोडेको छुइनँ, तर पैसा रुपियाँले कहिले पुगेको छैन साथीभाइ। बाँकी माथि बाँकी बाँकी माथि बाँकी नै भइरहेको छ मलाई चाहिँ। त्यो हस्पिटल पनि आइपुगेँ, हेर्नुहोस् हाम्रो हस्पिटल कति सुन्दर छ, कति ठुलो छ, कतिजना दुख बिमार होला यहाँनिर है। सबलाई शान्ति होस्, जाति होस्, मैले प्रेयर गरेको लाग्छ नि फेरि। ए मैले भात पनि खाएको छुइनँ, एकदम चोखो मुखले हस्पिटलको मान्छेहरूलाई प्रेयर गरिदिएको ल मैले। अब हस्पिटलबाट पनि निक्ल्यौँ, यहाँ मुनि पार्किङ गर्न आएको। आज गभर्नर साहब हो, अन्त हाम्रो सिएम साहब पनि आउनुहुँदैछ। गभर्नर साहब त फर्किनु भयो, त्यसले गर्दा यहाँ माथि तपाईँको पार्किङ छैन रहेछ अस्पतालमा, यहाँ तल आएर एकछिन बसेर चाहिँ लागेको। अब गरम चाहिँ खत्रै छ, राख्नु भने छैन पार्किङ हो। त्यो भोक लाग्यो, अब गाडी यहाँ राखेको छु हो शेखरकोमा, अलिक खाजा खाएर आउनु पऱ्यो म। दिपेशकोमा जाउँ भने पनि दिपेशहरू पनि छैन अहिले यहाँ, दिपेश उता काठमाडौँमा। यहाँ पर भेज मोमो खाएको साथी हो, ओमाको याद आयो नि हौ यो मोमोले त। यस्तो टेस्टी मोमो कि के भन्नु अब, ओमाकै याद दिलाइदियो। ओमाले सेम बनाएछ हो, अब जुसी। मलाई चाहिँ फेरि अरू त्यो चिकन यो मासुको भन्दा चाहिँ भन्दा चाहिँ मलाई फेरि मोमोज चाहिँ फेरि तपाईँको मलाई भेजै मनपर्छ। अब झन् यहाँ शेखरकोमा गाडी राखिरहेको छु, शेखर आयो होला लागिदिन्छु। आएछ ऊ मोटु मान्छे। साथी, खाजा साजा पनि भयो, नुहाइधुवाइ पनि भयो। यहाँ मेरो शेखर हुँदैछ फेरि यहाँ मलाई टोइलेट सोइलेटको नुहाइधुवाइ गर्नु केही प्रब्लम हुँदैन। यस्तो डरलाग्दो गरम भएर आएको कि म त्यो मोमो तातो तातो मोमो खाएर कि हन्ताकाले त हो म मोमो सोमो खाइयो। अब गएर खेपिन्छ ड्याङ्की ड्याङ। यस्तै गाडी किन्ने इच्छा छ साथीभाइ, भोलि पर्सि मेहनत गरेर हो। अहिले यो मेरो हो, अहिले यो छ, भोलि पर्सि फ्युचरमा यो पनि हुनसक्छ। हल्ला गाडी, हल्ला गाडीको तपाईँहरूले, तर त्यसको लागि तपाईँहरूले मेरो भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु पर्छ है। तर म आफै अल्छी छु साथीभाइ, म घरिघरि हराउँछु है, किनभने मेरो जिन्दगी अहिले अप्स एन्ड डाउन हुँदैछ। तर म हरेस खाएको चाहिँ छुइनँ नि त। ल है साथी, अब चाहिँ नुहाइधुवाइ खानापिना भएर चाहिँ अब चाहिँ लाग्यो हल्ला गाडी, हल्ला गर्नु। बाइपास पनि खुल्ला, के हेर्दै फोनमा बोल्दैछ मान्छे। यस्तो डरलाग्दो गरम थियो कि साथी हो आज, के भन्नु अब। तपाईँहरूकोतिर पनि कस्तो थियो है, कमेन्टमा भनिदिनुहोस्। यहाँ मेरो भाइ जाँदैछ, यो जी हो बा जिरे। अघिको मोमोले ओमाको याद दिलाइदियो। ओमालाई कल गरेको, ओमाले फोन उठाउनु भएन। मेरो ओमा पनि पुरा बिमार हुनुहुन्छ साथी हो, पैताला दुख्छ भन्छ, खै के भएको हो। अब अघि घाम लाग्यो, अब कालो बादल छाएको छ, पानी खतरा आउने रहेछ। ल साथी हो, नुहाइधुवाइ गरेर आएर चाहिँ बल्ल पाएँ एउटा लोकल, त्यो पनि मेरै नेपाली दाजुभाइहरू लिएर गएको। यो जाममा फेरि खत्रै छ जाम चाहिँ फेरि। यतिको जाम त काठमाडौँमा पनि हुँदैन नि त हो है। काठमाडौँको जाममा परेको परेको हो, खत्रै जाम हुन्छ हो नि। हो, काठमाडौँको जाम पनि खतरै हो। यहाँ त एटलिस्ट यो हल्का भए पनि कुदिरहेको छ नि, काठमाडौँमा त ल साथी हो, हाम्रै नेपालको दोलाखाको दाजुभाइलाई ल्याएर छोडिदिएको, यहाँ बिचरा काम गर्नु आएको छ। अब दसैँमा जाने अरे कमाएर। ल अहिले यो म चिल्ड्रेन पार्कको उकालो जाँदैछु। तपाईँहरूलाई आज चाहिँ म धेरै दिन बादमा एमजी मार्गको दर्शन गरिदिन्छु। सुक्खा सुक्खा एमजी मार्ग यस्तो छ, खल्टाहरू हेर्नुहोस्। अब एल्बर्टलाई फेरि जोगाएर कुदाउनु पर्छ एल्बर्टलाई। ट्राफिक पुलिस छ फेरि, अहिलेदेखि चलान हान्छ, फोन लुकाइहाल्नु पऱ्यो हल्का। ल साथी, एमजी मार्ग, यो त माथिल्लोपट्टिको एमजी मार्ग हो, तल्लोपट्टिको एमजी मार्ग अहिले देखाउँछु है। टुरिस्ट छैन भने त फेरि सुनसान हुन्छ। एक दिन भए पनि बुढो भइयो साथी हो, एक दिन केही गर्नु सकेन, 500 रुपियाँ कमाएर दिन जान आँटिसक्यो। र यहाँ फेरि के प्रोजेक्ट के बनाउनु आँट्यो नि, मेरो अब टुरिस्ट आउँदाखेरि गाडी रोक्ने जग्गाहरू सबै खनेछ यहाँ। निकै भएको रहेछ हौ, म त यता नआएको। यहाँ हेर्नु यस्तो भएछ। ल ल ल है, एमजी मार्ग बनिँदै रहेछ। यस्तो सुक्खा भइरहेछ एमजी मार्ग चाहिँ हेर्नु साथी हो, यसो खुल्ला। इस, हाम्रो लोकल टुरिस्टहरू मात्रै छ हो। हाम्रो दिदीबहिनीहरू पनि कहाँको कमी छ, घुरेनमा हो कि फरेनमा हो। नेपाली बोक्यो भने यस्तो हुन्छ नि साथी हो, नेपालीले नेपालीलाई मद्दत गर्छ है। अघि माथि 200 लगेँ, ल लाउँदा 150 आन्टीहरूलाई ल्याएर आएँ। यहाँ स्याहारी 150 रुपियाँ पाएँ, 150 प्लस 200, 350 त भए। ल है साथी, अब फेरि यहाँ देउरालीदेखि फेरि स्ट्यान्डै जान्छु होला। ल यहाँबाट स्वाट्टै अब उकालो भयो भने फेरि खतरा जाम हुन्छ है। जामै छ नि, जामै छ नि, भाइले पकौडा खाएको कि जुलेबी, जुलेबी खानु मन पऱ्यो भाइले खाएको देख्दा मलाई। यी साथीभाइ हो, यी हल्ला गाडीको जिन्दगी यसरी चल्दैछ, कहिले तल कहिले माथि। मेरो जिन्दगी पनि त्यस्तै भइरहेको छ है। तर केही छैन, तपाईँहरू मेरो साथमा छ, तपाईँहरूले मेरो साथ दिनुहोस्, म संसार जित्नेछु भन्नु छोड्नु भएन है। बाँचुन्जेल यही दुःख त गर्नै पर्यो, के कसो साथी हो। अब गाडीमा लागेको ह्यान्डी बोय हुनु थालेँ। तपाईँ कहाँबाट आएको अहिले? सिलगढीबाट? सिलगढीबाट आएको अरे। म चाहिँ यहाँ अब लोकल खोज्नु गएको कि मान्छे नपाउने, अब गाडीमै झुन्डिनु पऱ्यो नि। हो, कहाँ जाने हो? हो, हात लाग्छ है। एस, हाम्रो बुढो उता सिलगढीबाट पनि आइसक्यो। ल साथी, यहाँ बोजूले डल्ले खोर्सानी दियो आजको होइन। अब एन्ड दिनको अन्तमा है, यो डल्ले खोर्सानी चाहिँ म लगेर के गर्नुपर्ने अरे?
खै, अन्डा र भात भित्र खान्छु भन्छ, मासुमा खाने।
मासुमा चिकन खाँदिनँ मलाई आज, मलाई पुरा भुँडी पनि कस्तो भइरहेछ, मलाई चिकन खानु मन परेको छैन, म जहिले चिकन खान्छु।
अब म यो डल्ले खोर्सानीको चाहिँ के बनाउँछु भन्दा डल्ले खोर्सानीको झोल बनाउँछु म, अनि खान्छु। तपाईँलाई पनि ल्याइदिन्छु ल भोलि बिहान।
अँ, ल्याइदिनु नि।
ल ओके।
ओके।
ल अब म लागेँ ल, बाई बाई, गुड नाइट, भोलि बिहान भेटौँ ल।
ओके।
त भनिराखेर डल्ले खोर्सानी ल्याउँ, बोजूले डल्ले खोर्सानी दियो। यहाँनिर अघि मेरो साथी प्रणीले मलाई यो एनर्जी ड्रिङ्क किनिदिएको छ। यो चाहिँ म साह्रै खाँदिनँ हो, बोजूलाई खाऊ भनेको उसले पनि खाँदैन अरे। र अब यसलाई म लगेर बाँड्दै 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 नै सकेर जान्छु। अब म यहाँबाट निक्लेको, तपाईँहरूलाई म कहाँतिर गएर भेट्छु। यतिखेर साथी एकदम ट्याक्सीमा चाहिँ कमाइ नहुने दिनहरू रहेछ साथीभाइ। यो महिना चाहिँ कन त्यो मार्च, अप्रिल, मे, जुनदेखि यता चाहिँ साथी हो अगस्त, अब अगस्त लागिसक्यो, कमाइ नहुने चाहिँ साथीभाइ हो। दिनभरि खिच्दा पनि तेलको पैसा निकाल्नु पनि साह्रो पर्दछ यतिखेर चाहिँ। हेर्नु रात पऱ्यो, म बिहान कति बजी निक्लेको मान्छे है। मैले आज दिनभरिमा 300-400 पनि मैले गरेको पनि थिइनँ पैसाले। गोजीमा यहाँ 500 रुपियाँ छ, 600को त मैले बिहान 700को त तेलै हालेको, तपाईँलाई थाहै छ, पिलिक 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 गर्ने भइरहेछ तेल अहिले। 700 ट्यापको ट्याप हुन्छ, खानु चाहिँ हुँदो रहेछ साथीभाइ, खानु चाहिँ दिनभरि गयो यस्तो आफूलाई आफ्नो पेट चाहिँ अगाउने रहेछ। उपरान्त घर चाहिँ लानु सक्दैन साथीभाइ यतिखेर पैसा चाहिँ। मैले चाहिँ सकिनँ, अब अरूले लाने लोग्यो के कस्तो है, मैले चाहिँ सकिनँ पैसा लानु चाहिँ। अम्मो यतिखेर साथीभाइ एकदम साह्रो रहेछ यतिखेर पैसा कमाउनु चाहिँ। रात परिसक्यो हेर्नुहोस्, हेर्नु न यत्रो म 7 किलोमिटर जस्तो आएँ, एकजना मान्छे पाइनँ हेर्नु त लु। अन्त यो कसरी हुन्छ, यो खाली छ, कोही छ मान्छे लु हेर्नुहोस्, बाटोमा पनि कसैले नरोकेको मलाई। यस्तो त छ अन्त, यस्तो सुकाउरो छ, कसरी कमाउनु साथी हो। रुम रेन्ट तिर्नु पनि साह्रो पर्दैछ अहिले चाहिँ। ल साथी हो, रुम पनि आइपुग्यो है। अब बेलुकाको डिनरको लागि एकदम दाल रेडी है। आज चाहिँ मलाई दाल खानु मन पर्यो र साथीभाइ हो यस्तै छ है, एक्लै जिउनु साह्रै छ भन्दा पनि कि मजा पनि छ है, सजा पनि छ र है साथीभाइ आजको भ्लग है यहीँ अन्त गर्छु है। आजदेखि डेली भ्लग गर्ने सुरुवात चाहिँ गरेको छु है। भोलि के हुन्छ कसो हुन्छ र तपाईँहरूले यसो प्लिज मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर प्लिज सपोर्ट गर्नु चाहिँ नबिर्सिनु है। त्यति भन्दै आजको भ्लगलाई यहाँ अन्त गर्छु है। Thank you for watching, bye bye, love you all.